इटहरी पुगेर ओलीले भने, प्रचण्ड रुखमा चढेर चकचक गरिरहने बाँदर हो। कैलालीमा चुनावका बेला मदिरा बिक्रीवितरण गर्न रोक। ओलीले ठूलै अत्याचार गरेपछि गठबन्धन बनेको हो प्रधानमन्त्री देउवा। रोल्पा पुगेका माओवादी नेता बर्षमान पुनको विप्लव समूहद्वारा हत्याप्रयास। चितवनमा 1,16,000 कुखुरामा बर्डफ्लु पुष्टि, कुखुरा मर्न थालेपछि बजारमा बिक्री। श्रीलङ्कामा सङ्कटकाल घोषणाप्रति अमेरिका र युरोपेली संघले उठाए प्रश्न। बालेन शाह भन्छन्, नयाँ पुस्ताको चिन्ता गर्नेहरूले मलाई भोट दिनुहुन्छ। पालिका चुनावमा नेपाल टेलिकमका विभिन्न अफर। झापामा दाइजोमा मोटरसाइकल नदिएको भन्दै विवाद गर्ने बेहुला पक्राउ। प्रचण्डलाई रेखाथापाको प्रश्न, यो देशका लाखौं दिदीबहिनी चाहिँ छोरी होइनन्, जंगल मासेर निजगढमा विमानस्थल नबनाउन इपनको चेतावनी। एमाले कार्यकर्ताद्वारा सवारी चालकमाथि ज्यान लिने गरी हमला, पत्रकारले फेसबुकमा पक्ष विपक्षमा लाइक सेयर गर्न नपाइने। वैदेशिक रोजगारमा पठाउने भन्दै कन्सल्टेन्सीको आडमा करोडौं ठगी, सदन खुले लगत्तै नागरिकता विधेयक पारित गर्छौं प्रचण्ड। तालिबान सरकारद्वारा सार्वजनिक ठाउँमा महिलालाई बुर्का लगाउन आदेश, सुरक्षाकर्मीको सहयोगमा 14 दिनपछि काठमाडौँको फोहोर व्यवस्थापन लगायतका महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग नयाँ नियम लागूको। कैलालीमा 27 गते मंगलबार रातिदेखि जिल्लाभर मादक पदार्थको सेवन तथा बिक्री वितरण गर्न नपाइने भएको छ। शनिबार एक सूचना जारी गर्दै जिल्ला प्रशासन कार्यालय कैलालीले निर्वाचनको मौन अवधिदेखि मत परिणाम घोषणा नहुन्जेलसम्मका लागि जिल्लाभर मादक पदार्थको सेवन र बिक्री वितरण निषेध गरिने बताएको हो। आसन्न स्थानीय तह निर्वाचन 2079लाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि निर्वाचन आचार संहितामा उल्लेख भए बमोजिम 27 गते राति 12 बजेदेखि मतगणनाको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवन गर्न निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 को दफा 6 थ र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क को उपदफा 3 को खण्ड क बमोजिम पूर्ण रूपमा निषेध गरिएको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवप्रसाद जोशीले जानकारी दिनुभयो। अब अर्को प्रसङ्ग ओलीद्वारा अत्याचार। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलै अत्याचार गरेपछि वर्तमान गठबन्धन बनेको बताएका छन्। ओलीले जथाभावी संसद भङ्ग गर्ने र मनोमानी गर्न थालेपछि नै लोकतन्त्र र संविधान रक्षाका लागि गठबन्धन बनेको उनको भनाइ थियो। शनिबार बुटोलमा आयोजित सत्तापक्षी गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले अहिलेको संविधानले कसैलाई पनि जथाभावी संसद विघटन गर्ने छुट नदिएको बताएका छन्। आफ्नै पार्टीभित्रको विपक्षी समूहले विरोध गरेकै भरमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको स्मरण गराउँदै देउवाले भने, ओलीले ठूलै अत्याचार गरेपछि अहिलेको गठबन्धन बनेको हो। विरोध सहन नसकेर जथाभावी संसद भङ्ग गरे, यसरी जथाभावी गर्नलाई संविधानमा व्यवस्था नै छैन। काठमाडौँ महानगरपालिकाको मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाह बालेनले नयाँ पुस्ताको चिन्ता गरेर पुरानै पुस्तालाई भोट गर्नु उचित नहुने बताएका छन्। आइतबार चुनावी घोषणापत्र सार्वजनिक गर्दै शाहले यस्तो आग्रह गरेका हुन्। राजनैतिक दल र नेताहरूलाई गाली गर्नुको कारण देख्छु नयाँ पुस्ताको चिन्ता। अहिलेको पुस्ताले परिवर्तन ल्यायो, जनताको छोरो शासन सत्तामा पुग्ने भयो, अब छोराछोरीको भविष्यको चिन्ता छ। शिक्षा र स्वास्थ्यमा परिवर्तन चाहिएको छ। उनी भन्छन्, आशा छ नयाँ पुस्ताको चिन्ता गर्नेहरूले नयाँ पुस्तालाई नै भोट दिनुहुन्छ। नेपालको विकास मोडलमा समस्या देखेको उनी बताउँदछन्, मैले इन्जिनियरिङ पढे, बुझ्दा हामीले गरिरहेको विकास गलत रहेछ। 2072 को भूकम्पमा 100 वर्ष पुरानो माटाका घर नभत्किने, आधुनिक घर भत्किने यो किन भयो? साथप छन्, एउटा मात्रै मापदण्ड भनेर वा फलाम बढी हाल्दैमा विकास दिगो हुन्छ भन्ने मानसिकता गलत छ। बालेनलाई मन पराउनुहुने सबैले भोट फर बालेन लेखी कमेन्ट गर्नुहोला। अब अर्को प्रसङ्ग बर्डफ्लूको।
पूर्वी चितवनको खैरहनीमा रहेको अन्नपूर्ण पोल्ट्री ब्रिडर्स फार्म प्रालीको 1,16,000 कुखुरामा बर्डफ्लु पुष्टि भएको छ। ठूलो संख्यामा कुखुरा रहेको फार्ममा बर्डफ्लु देखिएको जिल्लाको यो पहिलो फार्म हो। खैरहनी नगरपालिका 1 ज्यामिरेमा रहेको सो फार्ममा केही दिन अघि गरिएको द्रुत परीक्षणमा संक्रमण देखिएपछि थप परीक्षणका लागि नमुना काठमाडौँ पठाइएको थियो। परीक्षणमा बर्डफ्लु प्रमाणित भएपछि कुखुरा नष्ट गर्न थालिएको छ। फार्मका सञ्चालक सुमा अर्यालका अनुसार फुल ओटोमेसन क्लोज हाउसमा पालिएका लेयर्स कुखुरामा संक्रमण देखिएको हो। बर्डफ्लु देखिएसँगै कुखुरा, अन्डा, दाना, क्रेट, कार्टुन लगायतका सामग्री नष्ट गर्न थालिएको छ। अर्यालका अनुसार बर्डफ्लुका कारण प्रत्यक्ष अप्रत्यक्ष रूपमा 25 करोड हाराहारी नोक्सानी हुने देखिएको छ। 20 वर्ष अघिदेखि अर्यालले उच्चतम प्रविधि अपनाएर कुखुरा पाल्दै आउनु भएको छ। पोल्ट्री व्यवसायमा 70 करोड भन्दा बढी लगानी भइसकेको उहाँ बताउनुहुन्छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भरतपुरका प्रमुख सुशील केसीका अनुसार देशभरमा बर्डफ्लुका कारण सबैभन्दा बढी नोक्सान चितवनमा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेता रेखा थापाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गरेकी छिन्। उनले यो देशका लाखौं दिदीबहिनी चाहिँ छोरी होइनन् भनी प्रश्न गरेकी छिन्। गत बिहिबार भरतपुरमा आयोजित सत्ता गठबन्धनको चुनावी सभामा बोल्दै प्रचण्डले भरतपुरमा रेणु दाहालले नजिते देश नै दुर्घटनामा जाने चेतावनी दिएका थिए। त्यही भनाइ विरुद्ध थापाले शनिबार पोखरामा आयोजित पार्टीको चुनावी सभामा टिप्पणी गरेकी हुन्। एउटा आमसभामा माओवादीका नेताले मेरी छोरीले जितिनन् भने देशमा सङ्कट आउँछ भन्नुभयो। उनले भनिन्, उहाँका छोरी चाहिँ छोरी, यो देशका लाखौं दिदीबहिनी चाहिँ छोरी होइनन्। आफ्ना छोरी बुहारीका लागि मात्र राजनीति गर्ने हो भने अब नेपाली जनता जाग्ने बेला आएको उनले बताएकी छिन्। शीर्ष नेता भनाउँदाहरू आफ्ना श्रीमती छोरीका लागि मेरो छोरी वा बुहारीले जितेन भने, मेरो पार्टीले जितेन भने हामी बजेट रोक्छौँ भनिरहेका छन्। उनले भनिन्, यो कतिसम्मको दादागिरी र धम्की हो। अब अर्को प्रसङ्ग सङ्कटकाल घोषणाको। अमेरिका र युरोपेली संघले सरकार विरुद्ध भइरहेका प्रदर्शनका माझ सङ्कटकाल घोषणा गर्ने श्रीलङ्का राष्ट्रपतिको निर्णयको आलोचना गरेका छन्। श्रीलङ्का राष्ट्रपति गोटबय राजपक्षेले गए रातिबाट लागू हुने गरी सङ्कटकालको घोषणा गरेका थिए। गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा मानिसहरूले औषधिसहित अत्यावश्यक सामग्रीहरू प्राप्त गर्न सङ्घर्ष गरिरहेका छन्। शुक्रबार बसेको मन्त्री परिषदको एउटा विशेष बैठकपछि सङ्कटकाल लगाउने निर्णय लिएको थियो। सङ्कटकालको अवस्थाले देशको अप्ठ्याराहरूलाई सम्बोधन गर्न निश्चित रूपमा मद्दत गर्दैन र यसको प्रत्युत्पादक प्रभाव हुन सक्छ। राष्ट्रपति राजपक्षेको कार्यालयले सार्वजनिक सुरक्षालाई मध्यनजर राख्दै सङ्कटकाल लगाइएको बताएको थियो। विदेशी मुद्रा सञ्चितमा गम्भीर सङ्कट बेहोरिरहेको श्रीलङ्काले खाद्यान्न, इन्धन र औषधि आयात गर्न गम्भीर समस्या भोगिरहेको छ। योभन्दा अघि पनि श्रीलङ्का राष्ट्रपतिले गएको अप्रिल 2 मा सङ्कटकाल लगाएका थिए, जसलाई उनले अप्रिल 5 मा फिर्ता लिएका थिए। खबरको प्रसङ्ग दाइजो माग्ने पक्राउ। झापाको मेचीनगरमा विवाहमा मोटरसाइकल दाइजो नदिएको भन्दै विवाद गर्ने बेहुलालाई प्रहरीले पक्राउ गरेको छ। मेचीनगर नगरपालिका 4 का 28 वर्षीय डेभिड चौधरी पक्राउ परेका हुन्। बेहुलीका बुबा मेचीनगर 15 का पुष्पलाल राजवंशीले दिएको जुरीका आधारमा डेभिडलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाले बताएको छ। सञ्चार प्रतिष्ठान सम्बद्ध कर्मचारी तथा पत्रकारले कसैको पक्ष वा विपक्षमा SMS, Facebook Messenger, Twitter, Viber, YouTube, Instagram प्रयोग गरी कुनै सामग्री प्रकाशन प्रसारण गर्न तथा त्यस्ता सामग्री सामाजिक सञ्जालमा सेयर, लाइक, कमेन्ट वा प्रति कमेन्ट गर्नु हुँदैन। निर्वाचन आयोगले यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि हालै सार्वजनिक गरेको आचार संहिता सञ्चार प्रतिष्ठान सम्बद्ध कर्मचारी तथा पत्रकारले पालना गर्नुपर्ने आचरण बारेमा उल्लेख गरिएको छ। सञ्चार प्रतिष्ठान सम्बद्ध कर्मचारी तथा पत्रकारले कुनै राजनैतिक दल वा उम्मेद्वार वा निजको प्रतिनिधिबाट दान, उपहार वा आर्थिक सहयोग लिन र कसैको पक्ष वा विपक्षमा समाचार प्रकाशन वा प्रसारण गर्न हुँदैन। यसैगरी जात जाति, भाषा, धर्म, सम्प्रदाय, लिङ्ग र क्षेत्रबीचको सम्बन्ध र सद्भावमा खलल पार्ने राजनैतिक आस्था वा विचार, राष्ट्रियता तथा सामाजिक अवस्था जस्ता कुनै पनि आधारमा भेदभाव हुने गरी समाचार प्रकाशन वा प्रसारण गर्न नहुने आचार संहितामा उल्लेख गरिएको छ। पालिका चुनावको अवसरमा नेपाल टेलिकमले विभिन्न नयाँ अफर ल्याएको छ। 25 गतेदेखि जेठको 4 गतेसम्म लागू हुने गरी टेलिकमले 18 रुपैयाँ मूल्य पर्ने विभिन्न अफर ल्याएको हो। अफरमा 18 रुपैयाँमा 3 दिनसम्म जुनसुकै नेटवर्कमा 200 मिनट कल गर्न सकिनेछ। यस्तै 98 रुपैयाँमै 300वटा SMS वा 6 GB data प्रयोग गर्न सकिने टेलिकमले बताएको छ।
रामेछापको रामपुरमा नेकपा एमालेका कार्यकर्ताहरूले एक सवारी चालकमाथि सांघातिक हमला गरेका छन्। नेपाली कंग्रेसका कार्यकर्ता समेत रहेका सवारी चालक दानबहादुर तामाङलाई एमाले कार्यकर्ता तथा पूर्व गाविस उपाध्यक्ष समेत रहेका रमेश तामाङको समूहले शुक्रबार सांघातिक आक्रमण गरी घाइते बनाएको नेपाली कंग्रेसकी नेत्री कुमारी हायुले बताएकी छिन्। घाइते तामाङको रामेछाप अस्पतालमा उपचार भइरहेको छ। उनको शरीरका विभिन्न भागमा कुटपिटका निलडाम हुनुका साथै अनुहारमा चोट लागेको छ। तामाङ आक्रमणमा संलग्नहरूलाई कानून बमोजिम कारबाहीका लागि जिल्ला प्रहरी कार्यालयमा उजुरी दिन गएका छन्। प्रहरीले घटनास्थलमा सुरक्षाकर्मी परिचालन गरेको र आक्रमणमा संलग्नको खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक राजु प्रसाद ढकालले बताएका छन्। दानबहादुर तामाङको गाडी केही दिनदेखि नै नेपाली कंग्रेसले चुनावी अभियानका लागि भाडामा प्रयोग गर्दै आइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माधव नेपाल र आफ्नो रिसले गर्दा केपी ओलीले संसद विघटन गरेको बताएका छन्। तत्कालीन माओवादी र एमाले बीच एकता भएको दुई सातामै केपी ओलीको जालझेल आफूहरूले महसुस गरेको उनले बताएका छन्। पाँच दलीय सत्ता गठबन्धनद्वारा शुक्रबार काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै दाहालले यस्तो बताएका हुन्। मैले र माधवजीले एकताको दुई सातामै उहाँको जालझेल र षड्यन्त्र देख्न थालिसकेका थियौँ। दुई हप्तामै धोका र षड्यन्त्रकारीको फेला परियो भन्ने लागेको थियो। नायक भनेको खलनायकको फेला परियो भन्ने लागेको थियो। बराबरी अध्यक्ष भनिएको थियो, तर म चाहिँ अलि सोझो नै छु, धेरै लचिलो पनि छु, अलि धेरै त्यागी पनि छु। गहिरो गरी हेर्नुभयो भने प्रचण्डमा लचिलो र त्यागी देखिन्छ, अध्यक्ष दाहालले भनेका छन्। खबरको प्रसङ्ग प्रचण्डलाई बाँदरको संज्ञा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले छोरी रेणु दाहाल हारेमा देशमा दुर्घटना हुन्छ भनेर जनतालाई धम्क्याएको टिप्पणी गर्नुभएको छ। शनिबार इटहरीमा आयोजित एमालेको चुनावी सभालाई सम्बोधन गर्दै ओलीले चुनावमा हार्ने डरले पाँच दलबीच गठबन्धन गरेको समेत बताउनुभयो। उहाँले प्रचण्डलाई चकचके बाँदरको संज्ञा समेत दिनुभएको छ। एउटा चकचके बाँदर रुखमा चढेर बदमासी गरिरहेको हुन्छ। प्रचण्डलाई बाँदरको संज्ञा दिँदै उहाँले भन्नुभयो, प्रचण्ड त्यही रुखमा चढेर चकचक गरिरहने बाँदर हो। ओलीले एमालेसँग चुनाव हार्ने डरका कारण पाँच दलीय गठबन्धनले वडासम्म चुनावी तालमेल गरेको आरोप लगाउनुभयो। पाँच दलीय गठबन्धनलाई पराजित गर्न एमाले एक्लै काफी रहेको उहाँको दावी छ। वैदेशिक रोजगारीमा पठाउने भन्दै कन्सल्टेन्सीले ठगी गरिरहेको भेटिएको छ। आकर्षक रोजगारीको प्रलोभन देखाउँदै सर्वसाधारणबाट ठूलो रकम असुली गरेको भेटिएपछि वैदेशिक रोजगार विभागले त्यस्ता कन्सल्टेन्सी विरुद्ध मुद्दा दायर गर्न थालेको छ। विभागले पछिल्ला दुई दिनमा 7,16,08,800 बिगो माग दावी गर्दै ठगीमा संलग्न विभिन्न कन्सल्टेन्सी सञ्चालक विरुद्ध वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दायर गरेको हो। उनीहरूले वैदेशिक रोजगारका लागि क्यानाडा, पोर्चुगल, स्पेन, फ्रान्स सहित युरोपका मुलुक तथा माल्टामा पठाउने भन्दै ठगी गरेको विभागले बताएको छ। कन्सल्टेन्सीले रकमको कारोबार नगदमा नगर्ने, संस्थामा कार्यरत कर्मचारीको बैंक खातामा जम्मा गर्न लगाउने, गैर कानुनी असुलीको प्रमाण नष्ट गर्ने उद्देश्यले कारोबार लुकाउने, नक्कली कर्मचारी र शाखा खडा गर्ने तथा ठगीमा संलग्न सञ्चालक फरार हुने वा विदेशमा बस्ने गरेको पाइएको छ। अब अन्तिममा देश बाहिरको खबर। अफगानिस्तानका तालिबान प्रमुखले देशका महिलालाई सार्वजनिक स्थानमा बुर्का लगाउन आदेश दिएका छन्। अफगानिस्तानको सर्वोच्च नेता तथा तालिबान प्रमुख हिबातुल्लाह अखुन्दजादाले अब महिलाहरूले बुर्का नलगाई सामाजिक सार्वजनिक स्थानमा देखा पर्न नसक्ने आदेश दिएको समाचार संस्था एएफपीले बताएको छ। यो आदेश गएको अगस्तमा तालिबानले सत्ता कब्जा गरे यताकै सबैभन्दा कठोर नियन्त्रण भएको खबरमा उल्लेख गरिएको छ। तालिबानले बुर्काको अनिवार्यतालाई सम्मानजनक परम्परा भएको जिकिर गरेको छ। महिलाहरूले पुरुषको नजरबाट बच्न र पुरुषलाई उत्तेजित हुनबाट रोक्न पनि बुर्का लगाउनु पर्ने शरिया कानूनको निर्देशन रहेको तालिबानको आदेशमा उल्लेख गरिएको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।